मान्छे खोजिरहेको थिएँ, सबैलाई सोधिरहेको थिएँ, तर कोही पनि पेसेन्जर अटोमा जान मानेनन्। त्यसपछि मैले हिजो संसदबाट रिसाएर आएका साथीहरू भेट्टाएँ। बिचरा रातभरि रोडमै सुतेछन्। त्यसपछि म बस पार्कमा आएँ, तर पहिलोचोटि मैले हाइसवाला साथीहरूले लाइनमा गाडी लगाएको देखेँ। पक्कै पनि ट्राफिक दाइले थर्काइ होला। यो मेरो आफ्नै छाया हो, कस्तो छ? म भन्दा त राम्रै छ। बजारतिर मान्छे खोज्न गइरहेको त गोरु पो भेट्टाएँ। फोहोरको गाडी,
अरे कहना क्या चाहते हो?
साथीको चप्पल, मेरो चप्पल।
नहीं, हम लोगों ने गरीबी देखी है।
म मान्छे खोजिरहेको थिएँ, अरूको अटोमा म मान्छे देखिरहेको थिएँ। दिमाग खराब भएर अब के गर्ने भनेर यसो साथीहरूसँग गएर फोटा खिच्नतिर लागेँ। साथीहरूसँग सेल्फी हान्दैछु। साथीहरू अलि लजालो छन्, क्यामेरातिर नि हेर्दैनन्। बल्ल तल्ल गाडी आयो, मान्छेहरू आएथे, मलाई नि खुसी लाग्थ्यो अब त मान्छे पाउँछु कि भनेर। त्यत्तिकैमा संसद भवनमा चाहिँ खल्ली बल्ली माचिएछ। साथीहरू चाहिँ सबै झगडा गरेर रोडमा आएछन् आत्तिएर। फेरि म साथीहरूलाई सम्झाउनु रोडमा जानु परिहाल्यो। त्यही मौका छोपेर साथीले सामान मान्छे आफ्नो अटोमा हाल्यो। अहिले यहाँ म रुँदै बसिरहेको छु, रुँदा रुँदा मेरो आँसु सकिसक्यो।